सम्झौता भएकोमा पुरा गर। डाक्टर केसीसँग भएको सम्झौता पुरा गर। स्वास्थ्य माफिया मुर्दाबाद। म तल आइरहेको छु, कहाँ स्वास्थ्य भाँडाको टट्टु मुर्दाबाद, भाँडाको टट्टु मुर्दाबाद।
एम्बुलेन्समा लगेर झापाबाट चाहिँ हेलिकप्टरमा लाने हो। झापा लाने, झापाको भद्रपुर लाने हो। टोली फर्क्यो। हुन्छ।
त्यही भएर भन्नु।
बारे राज्य अलिकता गम्भीर नभएको हामीले पायौँ र डाक्टर केसीको स्वास्थ्य अहिले एकदमै जोखिममा रहेको र यहाँ यसको लागि मानिराख्नु भएको छैन र अहिले हाम्रो यो छोटो समयमा हामीले डाक्टर केसीलाई जति सक्दो चाँडो यहाँबाट लाने निर्णय गरेका छौँ, तर उहाँले मान्नुहुन्छ कि हुँदैन त्यो चाहिँ अब केही बेरमा थाहा हुनेछ। अहिले त्यति हो हजुर।
यसलाई यसरी
अनि मन्जुरी चाहिने विषय होइन भने त हामीसँग पटक पटक उहाँले के भन्नुभएको छ भने हिजोसम्म पनि म कुनै हालत अहिले चाहिँ त्यो अवस्था भएको हो कि होइन?
हामी त्यसका लागि आयौँ।
तपाईँहरूले अहिले कुरा गर्नुभयो चिकित्सकहरूसँग धेरै पटक।
होइन,
हामीलाई त्यो अवस्थाको अनुमति भएर नै हामीले थप अगाडि बढ्ने निर्णय गरेका हौँ।
हामी उहाँ चाहिँ के छ भने उहाँ इच्छुक हुनुहुन्न, तर उहाँ जानुपर्छ भन्ने हामीहरूको जोड सत्याग्रह, हाम्रो पनि एउटा सत्याग्रह
उहाँले जान्न भनेर नाइ पनि भन्नुभएको छैन, होइन?
छैन
त्यसको अर्थ के हो भन्दा उहाँले गम्भीरतापूर्वक लिनुभएको छ। हामी सबैको अनुरोध छैन, तर उहाँले भर्बल जुन कन्सेन्ट हुन्छ नि, हुन्छ जाउँ भनेर भनिसकेको अवस्था छैन।
होइन। तर उहाँले
हामी उहाँसँग फेरि पनि कुराकानी गरिराखेका छौँ र हामी एकदमै आशावादी छौँ उहाँले कन्सेन्ट दिनुहुन्छ। र दमन दाइले भन्न खोजेको कुरा के हो भनेदेखि जब एकदमै क्रिटिकल अवस्था हुन्छ भने त्यस्तो अवस्थामा हामीले ह्युमेनिटेरियन ग्राउन्डमा पनि धेरै कुरा सोच्नुपर्ने हुन्छ भनेको, तर हामी त्योभन्दा अगाडि उहाँको कन्सेन्ट पाउने कुरा विश्वस्त छौँ हामी।
तपाईँ।